प्यारो जेठा, तिमीले हाम्रो साइनोलाई बुझेनौ, तिमीले मेरो भावनालाई बुझेनौ, तिमीले मेरो प्रेमलाई बुझेनौ। त्यसैले जेठा, तिमी मेरो लागि आकाशको तारा बनेर आयौ। अब हामी मिलेर हाम्रो साइनोलाई रगतको साइनोमा बदलेर एउटा नयाँ संसार चलाउनुपर्छ। यो हावाको कसम, यो बादलको कसम, यो खोला नदी नालाको कसम, आमा कसम, म तिमी बिना मरिहाल्छु जेठा। उही तिम्रो कोक्रोदेखिको जीवनसाथी करुणा, करुणा, करुणा। यति गरिसकेपछि जेठाले मेरो मायालाई कसो नबुझ्ला र हौ। जेठा, ए जेठा, ए मेरो प्यारो जेठा, पर्खिन एकछिन। ओ जेठा, त के भएको भन त? साले झन् कति मायाले बोलाइरहेको छु, झन् पो पर पर भाग्छ त।
काहीँ नभएको कोरोना किन पर्खिनु तँलाई?
के रे साले, को कोरोना? म त मम्मीको एक्ली छोरी हो, एक्ली छोरी, करुणा।
त कोरोना होस् कि कोरोना होस्, मेरो लागि एउटै कुरो हो, अकालमा ज्यान लिने कोरोना।
के रे फेरि भन त? तेरो भनाइ त तँलाई जेठा होइन जाठा भन्नुपर्ने, जाठा।
जेठा भन् कि जाठा भन्, मलाई बा
ए है, तिम्रै माया लाग्छ बरिलै भनेर भन्नु परेको छ यो मेरो कलकलाउँदो जवानीको जोसमा।
तेरो जवानीको जोस तैसँग राख, छोड मेरो बाटो।
यो हावाको कसम, यो झारको कसम, हाम्रो मायाको कसम जेठा, हाम्रो माया त कोक्रोदेखि सुरु भएको, विश्वास लाग्दैन भने जा तेरो बाउलाई गएर सोध।
तेरी आमाले चाहिँ गएर सोध न।
जेठा, तँलाई पाप लाग्नेछ मेरो गङ्गा जे पवित्र मायाको।
ल्या भुत्रोको पाप लाग्छ।
जेठा, अब चाहिँ यो बाँसघारीले पनि हामीलाई सराप्छ होला है, यसरी लुकी लुकी बसेको देखेर।
साँच्चै सरप हो भने के हुन्छ होला है सङ्गीता? तर सरप्दैन सङ्गीता हाम्रो मायालाई। बरु सुन न, यसपालि हाम्रो बुवालाई भनेर एउटा साइज निकालेर बिहे गर्नुपर्छ होला। अनि त्यसपछि म तिम्रो जेठा, तिमी मेरो जेठी, होइन र?
त्यसो भए यो ढुकुरको जोडी पनि चाँडै नै बन्धनमा बाँधिने दिन आइसकेछ है।
ढुकुरको जोडी होइन के जेठी, लाेकल भाले र पोथीको जोडी चाहिँ भन न। जेठी, अब हाम्रो मायाको खोरमा एउटा अन्डा पार्नेछौँ, अनि तिमी ओथ्रा पनि बस्नेछौ, अनि बिस्तारो बिस्तारो एउटा चल्ला काट्नेछौ।
भनेपछि हाम्रो यो मायाको संसारमा एउटा चल्लाको आगमन पो हुने भएछ त।
चल्ला चिपचिप पैसा टिप टिप। हे भगवान्, यो लकडाउन कहिलेसम्म हो? न ब्यालेन्सै छ, न रिचार्ज किन्दै पाइन्छ।
हे भगवान्, कसरी मेरो जेठीलाई फोन गरौँ? बर्बाद भयो प्रभु, बर्बाद।
जेठा, यता पनि उही हाल छ। देशमा पुरै लकडाउन छ। तिम्रो मायाको भोक छ, तिम्रो मात्रै याद आउँछ। कल गरौँ भने पनि मोबाइल बिग्रिएको छ। छिमेकीको घरमा गएर एक कल फोन गरौँ भन्दा पनि यो राहत बाँड्ने ठाउँ हो र भन्छन्। छिमेकीहरू यस्ता छन् जेठा।
जेठा, तैँले पादिस्?
तैँले सुनिस्?
गनायो। यो मेरो कलकलाउँदो जवानीको जोसमा तँलाई यो अवस्थामा हेर्न सक्दिनँ म जेठा। मन त छ नि तँलाई गम्मै औँला हाल्नु, के गर्नु, टोल सरकारले सामाजिक दूरी तोकेको छ। किरियाको बिहानहरू
त किचकन्डी चर्के घाम नुनचुक छर्किन आउँछस्? कोरोना लान नसकेको।
कोरोना लाग्नु नसकेको रे, तेरै सङ्गीत होला किचकन्डी, बरु अरूलाई किचकन्डी रे।
अनि के त, मान्छेलाई कत्रो पिर परिरहेछ आफ्नो मायालुलाई भेट्न नपाउँदा।
त्यो त तेरै बुद्धि उस्तो हो। घर नजिकको तीर्थ हेला भनेको मै हो। ममा त्यस्तो के कमी छ जो सङ्गीतामा छ? यो जवानीको जोसमा फक्रेको फुल जस्तो मेरो जवानी छ, रगत तप्प तप्प चुहेला जस्तो मेरो लाली ओठ छ, मुस्ताङको स्याउ जस्तो मेरो गाला छ, हिमालको चुचुरा जस्तो के छ त तँलाई मजाले थाहा छ।
के रे के रे, हेर्दै ओइलाएको साग जस्तो छ। अनि अर्को के अरे, टप्प टप्प ओठ के के कता अरे, ढाडिएको भ्यातलुङ जस्तो छ ओठ। के अरे मुस्ताङको स्याउ अरे, जोगमनीको त्यो कीटनाशक लगाएको त्यो स्याउ जस्तो तेरो गाला छ नचाहिँदो। अनि अर्को के अरे, हिमालको जस्तो चुचुरो अरे, पहिरो गएको भिर जस्तो छ। होइन भने एकचोटि घर जाएर हेर ऐना राम्रोसँग तेरो कलकलाउँदो जवानी।
पक तँलाई म आमालाई भनिदिन्छु। ओइ जाठा,
के अरे फेरि भन् त,
सरी सरी, हाड बिनाको जिब्रो चिप्लेछ। अनि ऐना हेरेर आए त राम्रै छु त, तेरो आँखा चाहिँ जचा न, बात गर्थ्यो।
के अरे बरु आइज न एकाताली मार्दै, यो घाउमा के नुनचुक छर्किरहन्छस् लन्ठै साप।
ए लकडाउन माता, चाँडै नै यो लकडाउन खुलाइदेऊ र मेरो जेठासँग भेट गराइदेऊ। बरु तिमीलाई एक होइन 10 केजी लड्डु चढाउँछु बरु। जय लकडाउन माता।
साबुन पानीले मिची मिची हात धुउँ, कोरोना लाग्नुबाट बचौँ। जेठा, ओ जेठा, कहाँ गएको?
थुक्क तँलाई दिउ जाफट, मान्छे कतै हिँड्दा नसुन्नु भन्छन्, सायद बिगारिस्। तँलाई दिउँ लड्ने गरी, थुक्क तँलाई पोख्न। यसलाई त के गरौँ नि, सायदै बिगार्ने भयो यसले। तँलाई पोख्न।
यसलाई हेर न, मर्नुभन्दा बौलाउनु बिच भन्थ्यो हो रहेछ। तँलाई त नि म पानी मुनि गए पनि छोड्दिनँ। पक, म पनि आएँ, पक।
जेठा, ए जेठा, के भयो तिमीलाई?
म त दिउँसै सपना देखेको छु नि। अनि
तिमी सन्चै छौ जेठा?
सन्चै छु।
अनि तिमीलाई कस्तो छ नि?
हामी पनि सन्चै छौँ।
अनि उहाँ चाहिँ नि?
उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ।
दामी भयो।
अनि उहाँ चाहिँ?
उहाँ चाहिँ मेरो मिदाई हुनुहुन्छ।
दाइ नमस्कार।
नमस्ते जुई सर।
अब हामी लाग्छौँ है। Stay home, stay safe.
ल त हस् त दाइ, अहिले हामी लाग्छौँ है त।
जेठा, अब चाहिँ यो बास घरे पनि हामीलाई सराप छ होला है, यसरी लुकी लुकी बसेको देखेर।
साँच्चै सरप हो भने के हुन्छ होला है सङ्गीता?
उपेन, एकछिन ल, एकछिन। सरी जेठा, बिहे त तिमीसँगै गर्छु भनेकी थिएँ, तर लगन यता होइन यता जुरेको रहेछ। अफसोस, मैले धेरै माया गर्छु भनेर मात्रै कहाँ हुँदो रहेछ र। हामी रिलेसनमा बसेको वर्षौँ भइसक्यो भनेर मात्रै हुँदैन रहेछ जेठा। सम्बन्ध 2 महिनाको होस् या 5 वर्षको, यदि सँगै हुन भाग्यमा लेखेको छैन भने एकअर्का बिचमा माया हुँदा हुँदै पनि सम्बन्ध टुट्न अनि साथ छुटेर जाँदो रहेछ।
बधाई छ लकडाउन तिमीलाई,
सरी, के भनेको तिमीले?
बधाई छ तिमीलाई मेरो हुन नसकेकी लाेकल पोथी।
तिमीहरूको सबै कुरा सुने मैले जेठा। लकडाउनलाई बधाई होइन, धन्यवाद छ लकडाउन तिमीलाई।
के रे तँलाई त।
जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यदि तपाईँलाई साँच्चै नै भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर पक्कै पनि गर्नुहोला। हेर्दै रहनुहोला युकेआर प्रोडक्सन च्यानल। फेरि पनि अर्को भिडियो तपाईँहरूमाझ लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। जय गोरक्ष नेपाल।
Sponsor Gorkha Mobile and Laptop Service. Repair your gadget. Click Gorkha Wedding Video and Photography, Elbari 3 Morang. Gorkha Films and Dance Studio, Belbari 1 Sisoli Chowk. निरन्तर 2067 सालदेखि